आजि गमागम हुन पसिगयो भुण्यो। कहाँ भयो भुण्यो अब सुनसरी हिन्दू मुसलमान। के ठुलो कुरा नाइ हो। अरे जनतालाई टाइम पास कस्याँ गद्दे? उद्योग, कल कारखाना, व्यापार भया भ्याबर त शान्त बसिए थे। केही न केही त गद्दुइ पड्यो। खालि कस्याँ चुप्पो बसुन्ना? केही ठुलो कुरो नाइ। एक। दोस्रो अब आर्मीको लै टाइम पास गद्दुइ छ। आर्मीले के गद्दे? खालि ब्यारेकमा बसिरहन। न के एक अर्का देशसित लडाइँ गद्दु थी, न केही थी। बन्दुकलाई खै लाग्ने भयो, बन्दुकलाई सर्भिसिङ गद्दुइ पड्यो। अब भित्रैकामा गमागम भया बेला एक अर्कालाई ठोक्कु पड्यो। बस भयो। त्यसो कुरा नेतानकी कुरा त छाडिदियो, चाहे सरकार पक्षी हुन्, चाहे प्रतिपक्षी हुन्। अब उइ दिनै सुणिहाल्या, भोट मागन्ज्या एकजनो तपाईँका सब अधिकार मागिदिन्छु भन्नुहुन्थ्यो। अब जितिसकेपछि पानीमा गयो रे, तपाईँलाई जागिदिन्छु भन्नु बस्यो। आब बता, तसा त नेता छन् जितेकालाई। प्रतिपक्षी कुरा त छाडिदियो, एक अर्कालाई घोप्ट्याउनु बाहेक कुरै थाहा नाइ थी। उनै हुन् मुसलमान हिन्दू रिउने हो बा। अब सरकार भन्या एक साल भया छैन, एकै दिनमा उल्ट्याउन सकिने रहेछ सरकार भनिबर उनो मुन्डो र उभो खुट्टा लाउन आछ, 5 लाख उतारिदिन्छु भन्नान। अब हमरो समाजै इसो छ रे, टाइम पास त सबले गद्दुइ छ। बिजी त नाइ छौँ हम। हो, हम त इसा समाजा हौँ, म एक कुरा भन्नु। एक ठाउँ हमरोमा धमेौलाई भएछ भुण्यो, धामीले भुण्छ, ल, माग तुइ जि मागन्छ, एक चिज मिललो, तर तेरा पडोसीलाई दुई मिलुन्न भुण्छ अरे। हे माटी, हे बुवा, हे प्रभु, मेरो एक आँखो फोड्दे। क्या? पडोसी त दुई फुट्टे भ्याउ। हो, कोही अब धेरै जसा नेता त एक पार्टीबाट कपी होइबर अर्का पार्टीमा पेस्ट भया छन्, ढङ्गा कहाँइ छन्? कोही भिजन भया नेता नाइ थी, कोही दिमाग भया नेता नाइ थी। दिमाग भएका, भिजन भयाका त प्रतिपक्षी भेलाई सरकारलाई इसो गर्नु, उसो गर्नु भणिबरी व्यस्त रहन्थ्या, ढङ्गका कुरा सिकाउन्थ्या, के इसो खोल्नु, उसो खोल्नु भन्ने थिए। अब यहाँ त एक अर्कालाई घोप्ट्याउनु बाहेक त केही जान्नाइ नाइ रे। कहाँइ हुने हो? विकास त भाडामा गयो, शान्ति हुन मुस्किल छ। त्यो सोच्नुपर्ने कुरो छ।